नवलपरासी जिल्ला हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने यो एउटा कृष्ण ढुङ्गा र स्थानीयवासीहरूको अनुसार यो ढुङ्गा कृष्णको पालादेखि नै प्रचलित रहेको कुरा जनविश्वास रहेको छ। करिब करिब 90 फिटभन्दा अग्लो यो ढुङ्गा माथि कृष्णले नृत्य गर्ने गरेको जनविश्वास रहेको छ र कृष्ण ढुङ्गाभन्दा माथि पारीको डाँडामा मानिसहरू कृष्णको नृत्य हेर्ने गर्दथे र त्यसैले डाँडाको नाम चाहिँ रमिते डाँडा र ढुङ्गाको नाम चाहिँ कृष्ण ढुङ्गा रहेको मानिसहरूको कथन रहेको छ।
कृष्णनाथ दा, कृष्णनाथ दा त्यहाँबाट हेरेको गरे र रमिते देखेको भनेको त्यही कुरा सुनेछ। म बुढो भयो, बोल्न पनि दाँत छैन।
हो, त्यो रमितेको डाँडा होइन?
हो, त्यहाँबाट हेरेको।
यो ढुङ्गामाथि कृष्ण नाचेको अनि माथि त्यो डाँडाबाट हेरेको मान्छेहरूले, त्यही भएर त्यो डाँडाको नाम रमिते डाँडा।
हो, रमिते डाँडा हो।
यो
कृष्ण ढुङ्गा।
कृष्ण ढुङ्गा। ए ल,
अब भयो ठिक।
कृष्ण ढुङ्गाकै उत्तरपट्टिको फेदमा एउटा चिरा छ र त्यो चिराबाट ढुङ्गा हान्ने हो भने लामो समयसम्म त्यो ढुङ्गा गुडिरहेको आवाज हामी सुन्न सक्छौँ। कृष्ण ढुङ्गाकै उत्तरपट्टिको भागमा रहेको एउटा ओढारमा भगवान श्रीकृष्ण सुत्ने गर्दथे भन्ने जनविश्वास रहेको छ। त्यहीभित्र कृष्ण रात परेपछि त्यहीँ सुत्ने र दिउँसो कृष्ण ढुङ्गाको माथि नृत्य गर्ने गरेको मानिसहरूको किंवदन्ती रहेको छ।
अँध्यारो रहेछ है।
यस्तो मजाले सुत्ने ठाउँ हेर्न, उता सुत्ने ठाउँ गरे, यता सुत्ने गरे। त्यही भन्थ्यो कि बुढोहरूलाई, बुढो भाइले।
ए दुम्सी पनि लुक्न आउँछ है यहाँ।
हेर्न, अब दुम्सीको घर छ नि त।
ल हेर हो।
पुरै भर्खर आएको रहेछ दुम्सी।
ए भर्खरै पनि आएको रहेछ। अचाल पनि सुत्छ क्या दुम्सी?
सुत्ने रहेछ सर।
हो।
भरे रहेछ।
ओहो, दुम्सी छ है।